हेलो, नमस्ते अनि छ्याजलो सबैजनालाई। आज पनि म तपाईहरुमाझ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के छ भने आज चाहिँ कस्तो अचम्म दङ्ग परेँ कि म पनि, किनभने आज चाहिँ
प्रेमे क्वाइले तारा तसे म तारा किलो तसी ल यहाँ क्याम्फायरलाई केही बानी हम ड्याचमा विषय दाइ।
अनि हो। अनि चुरा ढिलै खाइछ नि त। होइन नि चना याल पऱ्यो नि।
हो त नि थ्यागा म टिदिबे मरे आनी र फेरि याम्बे चाँडै याद मरे टिदिबे मरे आनी र त किचत मरे आनी र हो।
तै तै बेला तै बेला
ए आना यो थ्या।
नोइस तयाल खाइ।
किन समय बेला
चुर खावा दिँदा पनि
चुरै
त्यो तै दे आचो।
सन्तोष ला।
चुरै टिदी क्याम्पफायरलाई टिदी ल किचत मरे आचा चुरै टिदियो बे ल टिदियो सही हिसाबले लम्बी मरे आनी रो छैन पता।
कुसाल अनि
छैन।
मजाले कोही पनि छैन तर चमेरे मलाई मचुर।
सबैलाई ल मलाई।
ट्याक्कै यसो कोही पनि कपाय कोही पनि गुरु तपाईँ घरमै तल कोही पनि।
स्याएछ के लौला मलाई।
के लोरे।
ए।
कान्छी हो कान्छी, हामी सबै रमाइलो
एउटा त है। पुरै पुरै मलाई यहाँ पुरै 80 करोड।
फेमा बनाइदिन्छु तपाईँलाई।
साँच्ची।
के हो, भेट्नलाई त मतलबै छैन त।
भेट्न सायद लगायो हामी होइन। होइन, भेनालाई हामी भेट्दा त भेट्ने।
त्यसो भए कहिले कहिले
कहिले कहिले खाना खाना बोलाउँछ कि भेनाले त हामीलाई होइन, त्यो बेला त हामीले थोरै थोरै त्यो
कान्छीलाई खोइ त मेरो रुमतिर खाना बनाउनु ल्याउँछु भन्दा नि, खाना खाना बोलाउँछु भन्दा नि लार लार हो क्या हो, साह्रो नै छैन।
ल।
आउन मन लाग्यो भने भन न, यसलाई एकचोटि फोन गऱ्यो भने तिमीलाई त्यहाँबाट उठाइदिन्छ।
यो मलाई
रवि होस् त्यो भन्छ नि, त्यो दायाँ भन्छ।
मलाई चाहिँ बिचले शक्ति दिल पऱ्यो मुना फेरि। पुरा।
त्यो
नुहाम फेरि जाने नुहाएर फेरि आयो त उहाँ।
है।
यो मै।
म फेरि छेन्ले आउरू त एम यसैले दुलो म आइनु म प्रेमालाई तिमीहरू अर्ग्यानिक हो त या त हो म खाइ खाइ त। बिचारी बिचारी तर
हजुर डर खाऊ त।
चलेर पुला चमेरी ढक्लो जान मैले त उहाँ।
त्यसरी मोरन नहो।
खाना यालाई के हुन्छ त होला
मोराना यसम केरा पतेसी त हामीले
खोलमा बेसी वा।
खोलमा वा हिँड्दा पते भया भए
त्यो मलाई अनि खोलमा पाएको भन्नु फेसै छैन भन्नु भए।
अनि छोटोसी मलाई त मोटम दे होला त त। अनि पाँच सेर लम्बा अनि त त्यसरी झन् मोटो भएपछि चाहिँ अब रेडियो हामीले डर भन्नु।
यहाँ
अहिले हाम्रो भित्रमा छ।
कसलाई झ्याउ लाग्छ क्या?
होइन, कुन झ्याउ लाग्छ?
आमालाई झ्याउ लाग्छ।
आमालाई झन्।
अझै तन्तै न
कटार के होला ल।
ngam yaham na ta kwa yau da sau ta ra chau da mi tra chau da.
खाना र सिधा।
मास बार कुरा।
तर बाँस
मास बार।
मास
पहिला पहिला
आठेल त मी आठेल होइन।
ए।
त्यो।
पिसे ला।
आदि।
ग्याट
ए तुम त हो पहिला टेस्ट फर्ममा त उहाँ पछि त हातमा पोटे च्याउ पाले।
तो ब्रोकली क्याप त।
ब्रोकाउली। काउली, ब्रोकाउली, तासोले पोटे च्याउला स्वादै थाहा म उठाउलाई।
खामो न चौरिम चर्म जितो।
पोटे च्याउला स्वाद।
गला छाया।
Sa de tim khom.
छैन हो चढ्दै त्यो मला ल्याङ्गाले बिस्तारै आएर छिटो चौरी म।
ङाइ पाले चल पऱ्यो नि मिटी मिटी लजिबी।
बिस्तारै चबर।
कुकमालाई थाहा त होइन।
होला मसाला दिमै।
देऊ भाइ, देऊ देऊ देऊ, खतरा देऊ भाइ। ङाइ। सलाद चले छैली आज त।
ए जे पऱ्यो अब त ए बेला चाहिँ पऱ्यो त मैले त हटिनु पर्छ क्या हो।
चुवा चाहिँ म फटा म फेरि मलाई। तँ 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 म छे आचारो चुनानिम यो नानी त बेसरी ज्ञानी छ अरे।
उता हेरेर।
ल दाइसित जाऊ।
ज्ञानी रहेछ।
ल कतै याम।
उता फेरि अर्को ग्रुप।
म को हो?
निम्म
यहाँ आथुरो पाने।
हँ?
अँ।
यस्तो हो यता हेर त।
उहाँहरू चाहिँ जानुभयो, हिजो आउनुभएको अरे पोखरा, अनि आज चाहिँ म कहाँ जाऊँ भनेर अनि आउनुभएको अरे। म त दङ्ग परेको है एकछिन त। अनि जे होस् रमाइलो भयो। कहिलेकाहीँ त्यो सोच्दै नसोचेको सपना जस्तो नि हुँदो रहेछ। अनि एकछिन गफगाफ गरियो, रमाइलो पनि भयो। अनि त्यही हो, खुसी पनि लाग्यो। पुरा त्यो गाउँ गएको जस्तै फिल भएको कि एकछिन त। त्यो हुन्छ नि त, अब गाउँ, आफ्नो जन्म गाउँ भनेको त एकदमै प्यारो हुन्छ नि त। हामी चाहिँ अब यहाँ सफा गर्नुपर्ने हुन्छ। आज चाहिँ बाख्रालाई औषधि पनि खुवाउँदैछु, भिटामिन, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। हेलो साथीहरू, अब भने सुरु भयो हाम्रो बाख्रालाई भिटामिन खुवाउन। भिटामिन भिटामिन यो हो सिरिन्ज। यो सिरिन्ज चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ कि यो स्टेनलेस स्टिलको, अमेरिकाबाट आएको।
म दिन्छु कि
यहाँको हो र डेनियल बाजेले ल्याइदिनु भएको कि हो? यो सिरिन्ज चाहिँ हामीलाई डेनियलले ल्याइदिनु भएको हो। डेनियल चाहिँ को हो भने डेनियल चाहिँ अमेरिकाको सानन बाख्रा के हो अरे एसोसिएसन हो, सानन बाख्रा एसोसिएसनको जज हुनुहुन्छ उहाँ चाहिँ, होइन? उहाँले चाहिँ धेरै सहयोग गर्नुपर्छ हामीलाई चाहिँ। यो सिरिज मात्रै होइन नि, फेरि मिल्किङ मेसिन पनि छ, अनि चिज प्रेस मेसिन पनि छ, अनि मोल्डहरू पनि, अनि रिनेट कल्चरहरू सबै एकदम सहयोग गर्नुभएको छ उहाँले चाहिँ हामीलाई।
सन्चो हुन्छ है।
उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भिडियोबाट। यहाँ चाहिँ फेरि छोरीले खुवाइदिने खुलाइदिने रे, आमै आमै बाख्रालाई दबाई खुलाउने भनेर।
सबै तिमीले यहाँ पोख्छ सबै।
सानो बच्चाहरूलाई।
तिमीले भयो है।
भयो सानो, भयो अब? के खुलाउने फेरि? एकचोटि त्यो सानोलाई दिनु नि त।
पोखायो क्या सबै। 15-15 ml।
ला गराउनु। यिनीहरू चाहिँ हाम्रा प्योर 100% सानानहरू।
ल ल ल, एकदम राम्रो।
चाहिँ हाम्रो बुढा, मेरो बुढाको सबै सोल्टिनीहरू हो यिनीहरू चाहिँ सबै। आगर
सालीहरू हो।
खै सोल्टिनी भन्दाखेरि मामाको छोरी। यिनीहरू सबै बन्दीपुरको, तनहुँसुरको। यो चाहिँ फेरि कस्तो बाक्लो भएर कस्तो गाह्रो हुने कि तान्न बेसरी साह्रो पर्छ कि।
What is this?
यहाँ खिच न यहाँ। Malt based vitamins, iron, copper and calcium supplement for livestock.
के भनेको त नि यो नेपालीबाट?
नेपाल
खर पढ्न त खरेर पढ्नु भयो, अनि के भनेको त नि? म त बुझ्दैन।
त्यति त बुझिहाल्छ नि त।
म त बुझ्दैन अरू।
तिमी जस्तोले नबुझ्ने, अरूले बुझ्छ।
अरूले त बुझ्छ होला त। मैले चाहिँ इङ्ग्लिस फिट्टिकै आउँदैन है साथीहरू। मलाई चाहिँ इङ्ग्लिस फिट्टिकै आउँदैन। तिम्रो नाम के हो भन्यो भने फेरि मेरो गाउँ झारगाउँ हो भन्ने। गाह्रो छ साथीहरू इङ्ग्लिस त मलाई त। तान्नुपर्छ दबाई, मैले नसकेर हो कि, साह्रै गाह्रो पर्छ नि त। यहाँ चाहिँ फेरि कस्तो त्यो दबाई खाने बानी भएर कि एक्लैले नि सक्छ, यस्तो सजिलो हुन्छ।
म एक्लैले हो, तिमीहरूले होइन।
हामीले चाहिँ होइन, उहाँजीले चाहिँ एक्लै सक्नुहुन्छ है। म चाहिँ यहाँ यिनीहरू चाहिँ बानी परिसक्यो नि त दबाई खाने, सजिलो नै हुन्छ। यस हुन त अब जातले पनि जना होला नि। हो ल, कति आनन्द, बसी बसी भिटामिन खान पाइछौ। यिनीहरू सबै ब्याउनेवालामा हो अब यिनीहरू साथीहरू सानन, ए सानन सानन सबै सानन, ए हाम्रो साननहरू, my favourite हो कि यो चाहिँ फेरि कस्तो आउँछु चाहिँ हाम्रो होइन मेरो भाइ छोरीको मामा।
मामा। मेरो साला।
यस्तो हो नि त। नहाली न नहाली ल। के भयो, रिस उठ्यो कि मिठो भयो? मिठो भयो। अनि अब चाहिँ हामी तल्लो खोरमा, तिनवटा चारवटा छ फेरि तल्लो खोरमा। म चाहिँ तल्लो खोरमा जाँदैछु। टुई टुई। छोरीको पारा फेरि यहाँ। हेलो आस्था गुरुङ, माल छ नि त, खतरा माली। यो चाहिँ बाख्राहरूलाई हो फेरि। यिनीहरूले त यस्तो पनि गर्दो रहेछ भन्ने होला फेरि सबैले, तर हामीले चाहिँ होइन। हामीले चाहिँ बाख्रालाई जाडो महिनामा पानीमा कुँडोमा उमालेर दिने हो। के कस्तो लाग्यो साथीहरू? खाने भई आऊ भन्न मिल्दैन फेरि, सबैले सुन्छ। सुटुक्क आउने हो होइन, भन्न नि मिल्दैन फेरि, होइन होइन, त्यत्तिकै भनेको। हामीले चाहिँ यहाँ खाने मान्छे पनि छैन, सबै बाख्राहरूलाई खुलाउने हो, ढाक्ने कुरो हुँदैन। ओह, यहाँ फेरि हाम्रो सेरहरू आया पक्कै पक तिमीहरूलाई दिन लिएर आएको हो। जङ्गो बस्छ यिनीहरू है। भ्यायो साथीहरू, भ्यायो, दबाई खुलाएर पनि भ्यायो। अब चाहिँ भैँसी दिने।
देखाइदेऊ न।
कसलाई?
हाम्रो साथीहरूलाई।
अब साथीहरू आउँदैछ नि, अब आउँछ। अनि एउटा कुरा साथीहरू, हाम्रो फार्म चाहिँ
खतरा गीत गाउँछ।
सानन बाख्राको स्रोत केन्द्र पनि हो है।
नेपाल।
तपाईँहरूलाई पनि सानन बाख्रा चाहिएमा सम्पर्क गर्नुहोला भन्न त पाइयो, तर अहिले बाख्रा एभाइलेबल चाहिँ छैन। अब भ्याएको केही समयपछि मात्रै हुनेछ भन्ने जानकारी गराउँदछु। अनि साथीहरू, मैले यहाँ मेरो चुलो सुधार गरेँ, कस्तो राम्रो देखेछ अहिले त। चुलो सुधार कार्यक्रम पनि भ्याएँ। टक्क जाडो महिनामा यस्तो चुलोको पखेटामा बस्ने अनि यस्तो गरेर यस्तो गरेर आगो ताप्ने आनन्द। ढाड त तातो हुन्छ है। यस्तो छ फेरि पखेटा त यस्तो छ।
यहाँ पखेटामा यसरी बस्ने अनि झ्याममा लाएर ढाड सेकाउने जाडो महिनामा क्या, गर्मी महिनामा त नजिक पर्न नि सक्दैन नि त। टमाटर लाने कति किलो? हाम्रो फुलमाया दिदी, फुलमाया दिदी किन भो गर्नुहुन्छ है? साथीहरू, यहाँ मेरो बुढाले चाहिँ यहाँ दुध दुहुँदै हुनुहुन्छ है भैँसी। छिकेको। वाउ, यस्तो हो नि त। हाँ दिदी, हिजोबाट हँसाउनु भएछ कसले? हामीले। थाकेछ बर झर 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 गर्नुभएको थियो, अहिले त एउटै रातले। उयो के फेरि दुनी मलाई चाहिँ दिन्न यो भैँसीले। पग्रन चाहिँ उहाँजी हुनुपर्छ, पग्रेर मात्रै मलाई दिने हो। अनि त्यही हो, भैँसी दुहुनु भएछ आजलाई। हस् हस्, राम्रोसँग जानुहोस्। भिडियो यता अनि यताकोलाई चाहिँ फेरि उहाँलाई दिनुहुन्न कि फेरि मलाई मात्रै। यसलाई चाहिँ फेरि, यसको चाहिँ फेरि बिहान मात्रै हो दिने। यसको चाहिँ लगभग 5-6 लिटर जति छ दुध। ल त साथीहरू, आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अनि फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै आजलाई यति नै। Bye bye, see you. Bye bye त गरेको कस्तो फोहोर रहेछ कि। ठिकै छ तर केही छैन, छुने त होइन नि त। लाग्यो।